नमस्कार, म सुरेश सेन्चुरी। 45-46 सालतिर जब म सङ्गीत क्षेत्रमा लाग्दै गर्दा सङ्गीतको औपचारिक शिक्षा लिने ठाउँ नभएको कारणले सङ्गीतमा लाग्न चाहने युवा युवतीहरूलाई धेरै चाहिँ त्यो गुनासो दुखेसो मैले सुने, एउटा सङ्गीत सिक्ने ठाउँ भइदिए हुन्थ्यो भन्ने खालको कुराहरू। त्यही कुरालाई ध्यान दिँदै 2055 सालमा मैले वागेश्वरी सङ्गीतालय खोलेँ र त्यो सङ्गीतालय खोलिसकेपछि धेरै राम्रा कामहरू भए। कला साहित्य क्षेत्रमा राम्रा राम्रा कलाकारहरू उत्पादन भए, स्थानीय, राष्ट्रिय, अन्तर्राष्ट्रिय रूपसम्म परिचित हुने कलाकारहरू उत्पादन भए। ठाउँ ठाउँमा कला केन्द्र खोल्ने, कला केन्द्रको विकास भयो र कला साहित्य क्षेत्रको चाहिँ एउटा प्रचार प्रसार होइन, अलिकति भए पनि टेवा पुग्ने काम भइरहेको छ। र वागेश्वरी सङ्गीतालय एउटा घरानाको रूपमा स्थापित भइसकेको संस्था हो र अहिले 25औं वर्ष पार गरेको छ। यसले यो रजत महोत्सव मनाउँदै हुनुहुन्छ, यसको लागि धेरै धेरै शुभकामना छ। र 25औं वर्ष पार गर्दै गर्दा यसलाई चाहिँ पछिल्लो समय वागेश्वरी कला तथा सङ्गीत एकाडेमीको नामबाट लालीमाया श्रेष्ठले चलाउँदै हुनुहुन्छ, चलाइराख्नु भएको छ। र यो 25औं वर्ष होइन, सयौं वर्ष चल्नुपर्छ। यो एउटा घरानाको रूपमा, यो क्षेत्रको एउटा जेठो सङ्गीतालयको रूपमा यो चलिरहनुपर्छ। यति भन्दै रजत महोत्सवको धेरै धेरै शुभकामना। भव्य सभ्य रूपमा सफल होस्। हस्, धन्यवाद।